दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ स्वार्थी नेता। कृष्णपुर गाउँको एक हुनहार युवा रमेश सानैदेखि देश सेवा गर्ने सपना देख्थ्यो। विद्यालयमा उसले शिक्षकबाट प्रेरणा लिएर जनताको नेता बन्ने लक्ष्य राखेको थियो। ऊ सधैँ भन्थ्यो, म नेता चाहिँ स्वार्थी होइन, सेवाभावी बन्छु। समय बित्दै गयो। गाउँका बुढापाकाले रमेशको इमान्दारी देखेर उनलाई गाउँको नेता बनाउनु पर्छ भनेर भन्न थाले। चुनावमा उठाए। उसका भाषणहरू आगो जस्तै जोसिला थिए। म भ्रष्टाचार हटाउँछु, जनताको दुःख मेटाउँछु, गाउँभरिका मानिसहरूलाई आज यो दुःख कष्ट अनि अभावहरूबाट माथि उठाउँछु। तर जब रमेश कुर्सीमा पुग्यो, समय सँगसँगै उसको मन बदलिँदै गयो। पैसा, सत्ता र सुविधाको लोभले उसलाई अन्धो बनायो। सुरुमा सानो सानो फाइदा लिने सोचले उसले सरकारी बजेटबाट केही रकम आफ्नो खातामा सार्न थाल्यो। सबै गर्छन्, मैले मात्र किन नगर्ने भन्ने सोच उसमा बढ्दै जान थाल्यो। जनताले आशा गरेको त्यो युवा जसले देशका लागि, यो गाउँका लागि अभावका ती सबै कुराहरूलाई पूरा गरिदिनेछ, हाम्रो नेता बनेर हाम्रो माझ उभिनेछ र हाम्रा प्रतिद्वन्दीहरूसँग, दुश्मनहरूसँग लड्नेछ। जसरी हिजो सीमामा लडेका थिए नेपालीहरू, सीमामा युद्ध गरेका थिए ब्रिटिशहरूसँग, कहिले पनि नझुकेर आफ्नो शिर ठाडो गरेर अनि नेपाली खुकुरी बोकेर आफ्नो प्राणको आहुति दिने त्यस्ता शहीदहरूको सपनालाई साकार पार्न आज यो युवाले काम गर्नेछ भनेर उसका माथि धेरैले आशा, अपेक्षा अनि भरोसा गरेका थिए। गाउँमा वर्षौं पुरानो पुल भत्किएको थियो। चुनावका बेलामा उसले बाचा गरेको थियो, यो पुल पहिलो वर्षमै म एकदमै बलियो गरेर बनाउँछु र यसका लागि म प्रशस्त बजेट छुट्याउँछु। तर 5 वर्ष बित्दा पनि पुल बनेन। विकासका नाममा आउने रकम र उसका सहकर्मीहरूकै खल्तीमा जान्थ्यो। गाउँलेहरू उसका कुरा सुन्दा सुन्दै अब थाकिसकेका थिए। हिजो आगो जस्तो बनेर सल्किए जसरी बल्ने बोल्ने त्यो नेता आज भित्रभित्रै चुचिलकिरा जसरी आफ्ना आफ्ना मान्छेहरूको खातामा टन्न पैसा भर्दै महल गाडीतिर लागिसकेको थियो। ती निर्दोष जनताका सबै आशाहरू निराशामा परिणत हुँदै थिए। एक दिन ठुलो पानी पर्यो, खोलामा बाढी आयो। बुवा आमासँगै हिँडिरहेकी सानी बालिका सोही भत्किएको पुलबाट तल खसे। गाउँलेहरू रोए, कराए, चिच्याए, बचाइदिन आग्रह गरे। अनुनय विनय गर्दै उनीहरूको चित्कार त्यहाँभन्दा धेरै परसम्म पुग्यो। तर सुनिदिनका लागि ती नेताका कानहरू बन्द भइसकेका थिए। ती निर्मम आत्माहरूमा पिचासले बास गरिसकेको थियो। उसलाई कसैले पनि बचाउन सकेन। निर्दोष जनता हेरेका हेरे भए। त्यो खोला, त्यो बाढी अनि सबैले अन्याय उसै माथि गरिरहेका थिए। बालिकाको बुवा जसले रमेशलाई जिताउन अहोरात्र मेहनत गरेका थिए, आँसुपूर्ण आँखाले उसलाई सोधे, नेता साहब, यदि तपाईँको आफ्नै छोरी यो पुलबाट खसेकी हुन्थे भने के तिमी यसरी नै ठुलो ठुलो बसेर हेर्थ्यौ? आज सारा राष्ट्रको धन ढुकुटी दौलतलाई तिमीले आफ्ना आफन्त आसेपासेको खाताभरि टन्न राखेर आफू हेस आराम र महलमा बस्दै गर्दा त्यो पीडा, मेरो मुटुको टुक्रा मेरो छोरी यो पुलबाट खसेर आज खोलाले लिँदै गर्दा एकचोटि कल्पना गर, तिमीले यदि यो ठाउँमा तिमी भइदिएको भए, तिम्रो छोरी भइदिएको भए तिमी के गर्थ्यौ? अलिकति मानवता तिमीसँग भएन। मैले तिमीलाई जिताउनका लागि तिम्रा लागि के गरे के गरिन, थुक्क तेरो जीवन आज त पापी बनेर हाम्रो सामु नउभिदे। एउटा बुवाको भत्किएको मन, च्यातिएको मुटु अनि वेदनाले पोलिरहेको छातीबाट निस्किएका ती बाण जस्ता शब्दहरू उनी बरबराइरहेका थिए, कराइरहेका थिए। तर त्यहाँ सुन्नेवाला कोही थिएन। रमेश शून्य नजरले हेर्दै नसुने जस्तो गरिरहेको थियो। उनलाई आफ्नो अतीत सम्झना आयो, जब उनले देशको सेवा गर्ने कसम खाएका थिए, तर आज उही साँचो अर्थमा स्वार्थी नेता बनिसकेको थियो। रमेश शून्य भएर नजर तलतिर झुकाउँदै गइरहेको थियो। म कसरी स्वार्थी भएँ, सायद उसको मनले उसैलाई सोधिरहेको थियो। त्यही रात उसले आफैलाई ऐनामा हेर्यो। ओ, त्यस्तो मान्छे कसरी भयो जो कहिले भ्रष्ट नहुने कसम खाएको थियो, तर अब ऊ जनताको सपनालाई बेच्ने पात्र बनिसकेको थियो। भोलिपल्ट बिहान रमेश गाउँको चौतारामा उभिएर सम्पूर्ण गाउँले सामु बोल्यो, हो हो, म दोषी हुँ। मैले मेरो स्वार्थमा तपाईँहरूको भविष्य बेचे। अब म कसरी तपाईँहरूसँग माफी मागौँ? हिजो जुन कुराहरू, जुन शब्दहरू मलाई भनियो, म रातभरि निदाउन सकिन। म साँच्चीकै पापी बनेको रहेछु। मेरा लागि यति धेरै गर्ने यो गाउँका मान्छेहरूको सपना बेच्दै रहेछु। आज मैले सिधा नजरले आफूले आफैलाई हेर्न सकेको छैन। मेरो यो गल्ती म शिर निहुराएर तपाईँहरूसँग माफी माग्छु। यो गल्तीको प्रायश्चित गर्नेछु। अब तपाईँहरूका दुःख पीडामा मलम लगाउनका लागि म अहोरात्र खटिनेछु। यदि सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोला। अब म मेरो गल्ती सुधार्नका लागि उभिसकेको छु। त्यसपछि उसले आफ्नो सारा सम्पत्ति गाउँको विकासका लागि लगानी गर्ने सोच्यो। पुरानो पुल नयाँ बनाइदिएको थियो। रमेश फेरि नेता बन्यो, तर यसपटक स्वार्थी नेता होइन, साँचो जनसेवक बन्यो। दर्शकबिन, सत्ता र पैसाको लोभले राम्रो मानिसलाई पनि स्वार्थी बनाउँछ, तर जबसम्म आत्मग्लानि र आफै म सुध्रिन्छु भन्ने चाहना हुँदैन, तबसम्म ऊ सुध्रिन सक्दैन। परिवर्तन हामी आफैबाट हुनुपर्छ। भित्र कतै महसुस भयो उसलाई कि मैले गलत बाटो रोजिरहेको रहेछु। तब उसले आफूसँग भएको धन सम्पत्ति र आफ्ना मान्छेहरूको खातामा थुपारिएको सबै पैसा गाउँको विकासका लागि खर्च गरिदियो। हो, मान्छेबाट भुल हुन्छ, तर भुल भए पनि रियलाइज गरेर फेरि सत्य बाटोमा आउन सक्नुपर्छ। एउटा खराब मनोवृत्ति बोकेर होइन, असल मनोवृत्ति बोकेर जनताको नेता, जननेता बनेर साँच्चीकै देशको सेवा गर्यो भने आफू मरेर पनि देशले सम्झन सक्ने काम गरेर जानुपर्छ भन्ने कुरा उसले रियलाइज गरिसकेको थियो। नेता मात्र होइन, हरेक नागरिकले आफ्नो जिम्मेवारी सम्झनुपर्छ ताकि समाज सधैँ समृद्ध रहन्छ। एउटा व्यक्ति भ्रष्ट भइदिँदा, सत्ता शासन र शक्तिमा भएको व्यक्ति भ्रष्ट भइदिँदा सबैलाई त्यसको असर कति गहिरोसँग पर्दो रहेछ। हामी आफैमा सुध्रिन जरुरी छ। नेता, जनता या त हरेक व्यक्तिले म म गर्न जरुरी छ भन्ने गजबको सन्देश हामीलाई दिन सक्ने यो कथा मलाई एकदमै मन पर्यो। अनि स्वार्थी नेता शीर्षकको यो कथाले हजुरहरूलाई पनि पक्कै हजुरहरूको मन छोएको होला भन्ने मैले विश्वास लिएकी छु। दर्शकवृन्द, यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। फेरि पनि यस्तै मिठा मिठा अनि प्रेरणादायी कथा लिएर आउँ।